तर साथी हो, जसले जे भने पनि दुर्गा प्रसाई जतिको मान्छे, हिम्मतिलो मान्छे, एउटा आँट बोकेको मान्छे, गोर्खाली मान्छे, वीर गोर्खाली भन्ने मान्छे भन्छ नि, यस्तोलाई भन्छन् क्या। एउटा आँट भएकै मान्छे हो क्या, उसलाई चाहिँ एकदम सलोटै गर्नुपर्छ क्या। यस्तो मान्छेहरू।
आओस्, तपाईँहरूले त मान्छे मारिदिनु भयो होइन, तपाईँ त हाम्रो करले खाएको मान्छे होइन। क्षति के को क्षति? क्षति देखियो? अनि सादा पोसाकमा प्रहरीले त्यहाँबाट अश्रु ग्यास हान्दाखेरि मान्छे घाइते भएको क्षति देखिएन? देखिएन? कम्बोडियामा त्यत्रो पैसा लगानी लगाएको क्षति देखिएन? होइन, राष्ट्रिय भाउजू त्यो जयवीर सिंहले त्यत्रो अरबौंको भ्रष्टाचार गरिएको देखिएन? कुन क्षतिको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अहिले भौतिक क्षति चाहिँ देखियो।
भौतिक क्षतिको कुरा नगर्नुहोस्, यहाँ भावनात्मक क्षतिको चाहिँ कसले हिसाब किताब गर्छ? यो राष्ट्र शेरबहादुर देउवा, केपी ओली र पूर्व आतंकवादीको नायिका प्रचण्ड जस्ता खातेहरूले बर्बाद पारेको देश होइन यो। तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर अश्रु ग्यास चलाउने, जतिखेर मन लाग्छ त्यतिखेर गोली चलाउने, यो देश जनताको हो कि यो खातेहरूको देश हो यो?
दमाई, कामी, छेत्री, बाहुन नो यहाँ नो, सब एक नेपाली भएर नेपाल हुनु पऱ्यो क्या। किसानले राम्रो खालको व्यवहार के अरे बजार भाउ पाउनु पऱ्यो क्या। हामीले राम्रो खालको कुनै यही चाहेको हो क्या, हामीलाई पिठोको पिठो पैसा दिनुपर्छ भनेकै होइन। अनि अहिले दुर्गा प्रसाईको यो अरे दुनियाँ भएको आमामा छैन यार। यस्तो पाराले देश बन्छ, यसरी देश बन्छ, सब एक हुनु परेन। अनि राजावादी यता छुट्टै छ, यता प्रचण्ड छुट्टै। कतिसम्म तल्लो स्तरमा काम गरेर कतिसम्म बिहान बेलुका खानाकै लागि भए पनि मान्छे विदेश गइरहेको छ। कतिसम्म लाजमर्दो कुरा, कतिसम्म दुःखको कुरा हो यो, बुझेको छैन अझै पनि सब। अझै पनि कि मान्छेहरूलाई पढाउनु पर्ने हो कि यार। मान्छेहरू चप्पल बोकेर कुदेको छन्, के बोकेर मजाक गरेको छन्, रमाइलो भइरहेको छन्, माथि छतबाट टिकटक बनाइरहेको छन् यार। एक सिरियस भएर लाग्नुपर्ने होइन त्यतिखेर। दुर्गा प्रसाईले त्यस्तो आँट, एउटा आँट कस्तो आँट गरेर चाहिँ त्यो छिचोरेर गइरहेको बेला के हुन्छ सबै गरेर चाहिँ एउटा गरेको थियो भने होइन। तर साथी हो, जसले जे भने पनि दुर्गा प्रसाई जतिको मान्छे, हिम्मतिलो मान्छे, एउटा आँट बोकेको मान्छे, गोर्खाली मान्छे, वीर गोर्खाली भन्ने मान्छे भन्छ नि, यस्तोलाई भन्छन् क्या। एउटा आँट भएकै मान्छे हो क्या, उसलाई चाहिँ एकदम सलोटै गर्नुपर्छ क्या। यस्तो मान्छेहरू ऊ चाहिँ सबैजना मान्छेहरू त्यहाँ धेरै रमित मात्रै हेर्ने होइन। सर्वसाधारणलाई चाहिँ कुनै पनि तन्त्र, कुनै पनि राजावादी, हामीलाई राजा चाहिने छैन भन्ने होइन क्या। यो व्यवस्थापन यो चेन्ज हुनु पऱ्यो क्या। यो जुन चलिरहेको छ नि यति वर्षकोदेखि यो भएन भन्न खोजेको हो क्या। हामीलाई राजै चाहिन्छ, गणतन्त्र भएन, हामीलाई राजा चाहिन्छ अर्को होइन। माओवादी, एमाले, काङ्ग्रेस जुनैले पनि एउटा के हुनु पऱ्यो भन्दाखेरि त यिनीहरूलाई त धेरै देख्यो नि त, तर यो यिनीहरूबाट भएन क्या। यो चाहिँ व्यवस्था हुनु पऱ्यो क्या। दुर्गा प्रसाईले त्यो पाटोबाट चाहिँ गएको हो क्या, त्यो चाहिँ हो नि त। अनि हामीलाई राजै चाहिन्छ, राजाले चाहिँ पुरै हामीलाई बिटाको बिटा पैसा दिन्छ भनेर हामी जबरजस्ती राजैलाई नै उयो गर्न खोजेको होइन नि त। अनि त्यहाँबाट यो जसले अहिले चाहिँ दुर्गा प्रसाईले यस्तो गर्यो, त्यो आर्मीहरू माथि छतमा गएर गोलाहरू त्योहरू फाल्नु हुन्थेन, त्यो भएर मान्छेहरू रिसाएर चाहिँ घरै आगो लगाएको होइन, कम्ती गरे अझै त्यस्तो खालको हुनु पनि अझै खतरा हुनुपर्थ्यो होइन। र यो अहिले जुन जुन अहिले भनिरहेको छ नि, यो सबै झोलेहरूले चाहिँ यहाँ दुर्गा प्रसाईलाई चाहिँ अराजक भयो के भयो यो यस्तो यस्तो भनिरहेको छ नि, बुझेको छैन क्या यिनीहरूले, विदेशीको पीडा बुझेको छैन क्या तिमीहरूले, बुझ्यौ नि। विदेशमा गएर कस्तो कस्तो दुःख गर्नुपर्छ, यो हुने खानेहरू हो क्या, हुँदा खानेहरूले चाहिँ हुँदा खानेहरूको कुरा यो हुने खानेले बुझेको छैन क्या, तिमीहरू सबै झोलेहरू हो क्या। त्यसो भन्ने दुर्गा प्रसाईलाई यो भन्ने ऊ भन्ने अराजक भयो यो भयो दुनियाँ भयो होइन, उसले हुँदा खाने मान्छेको नि कुरा बुझेर चाहिँ उसले उठाएको हो क्या, मुद्दाहरू बुझेको छ नि, कसले बुझ्दैन। तर यो खालको यस्तो खालको आन्दोलन यसले भएन क्या। बङ्गलादेशमा सब एक भएको थियो क्या, यहाँ त अहिले के भयो भने दुर्गा प्रसाईले एक्लै बनायो क्या, हिम्मत देखेको उसको कस्तो गरेर गएको छ, सब एक भएर चाहिँ लाग्नु पर्थ्यो क्या। यता मान्छे रमित हेर्न गएका छन्, कोही मान्छे सिरियसै छैन, मजाक बनाइरहेको छ दुर्गा प्रसाईको उता, ए यस्तो मजाक बन्ने हिम्मत कस्तो रहेछ, मुटु भएको गोर्खाली भएको मान्छे एउटा यस्तो हुनु पऱ्यो क्या होइन। एउटा तरबारले चाहिँ पृथ्वीनारायण शाहले एउटा तरबारले कति मान्छे छिनाएको थियो होइन, एउटा यो खालको हिम्मत भएर सबै त मान्छेहरू त रमित हेर्न गएको छन्, चप्पल बोकेको छन्, भाटभटेनी दिन गएर बियर बोकेर कुदेको छन्, मान्छे सिरियसै छैन मान्छेहरू, उनीहरूलाई त रमाइलो पो भइरहेको छ यार, बाफ्रे बाफ रमाइलो। सिसी क्यामेरा फुटाएको छन्, उता गएर गाडीतिर के चोर्दैछन्, उता गएर के निकाल्दैछन् होइन, मान्छे सिरियसै छैन यार, मान्छेहरूले दुःखै बुझेको छैन, दुःख के हो थाहै छैन, किन यत्रो वर्ष चाहिँ हामीले यो गरियो भयो थाहै छैन, हुनै नभएको ठाउँमा चाहिँ यो नहुने कस्तो कस्तो देशहरूमा चाहिँ कस्तो डेभलप भइसक्यो, नेपालमा चाहिँ किन अहिलेसम्म जस्ताको तासै छ, केही बुझेकै छैन मान्छे, चेतनै छैन, अनपढ हो कि के हो कि के हो कि होइन। यस्तो ठुलो। अनि अहिले चाहिँ अरे ठुल्ठुलो पत्रकारहरू चाहिँ आमामा दुर्गा प्रसाई यस्तो है, सब तिम्रो के अरे झोलेहरू क्या, कति कति पैसा दिइरहेको छ तिमीहरूलाई झोला यो बोल्नलाई भनेर होइन। सब लाग्नु पर्दैन देशको लागि। दमाई कामी छेत्री बाहुन नो यहाँ नो, सब एक नेपाली भएर नेपाल हुनु पऱ्यो क्या। किसानले राम्रो खालको व्यवहार के अरे बजार भाउ पाउनु पऱ्यो क्या। हामीले राम्रो खालको कुनै खालको सरकारी काममा कुनै काममा गर्दा टक टक बिचौलियालाई हामीले पक्रिनु नपरोस्, ट्याक काम होस् क्या सबैतिर। हामीले यही चाहेको हो क्या, हामीलाई पिठोको पिठो पैसा दिनुपर्छ भनेकै होइन। अनि अहिले दुर्गा प्रसाईको यो अरे दुनियाँ भएको आमामा छैन यार। यस्तो पाराले देश बन्छ, यसरी देश बन्छ, सब एक हुनु परेन। अनि राजावादी यता छुट्टै छ, यता प्रचण्ड छुट्टै, उता अर्को छुट्टै। अनि त्यहाँबाट प्रचण्डहरूको चाहिँ तिमीहरूलाई कति एक नेपालीहरूले बुझेको छैन। नेपाली कतिसम्म विदेशमा कतिसम्म तल्लो स्तरमा काम गरेर कतिसम्म बिहान बेलुका खानाकै लागि भए पनि मान्छे विदेश गइरहेको छ। कतिसम्म लाजमर्दो कुरा, कतिसम्म दुःखको कुरा हो यो, बुझेको छैन अझै पनि सब। अझै पनि कि मान्छेहरूलाई पढाउनु पर्ने हो कि यार। मान्छेहरू चप्पल बोकेर कुदेको छन्, के बोकेर मजाक गरेको छन्, रमाइलो भइरहेको छन्, माथि छतबाट टिकटक बनाइरहेको छन् यार। एक सिरियस भएर लाग्नुपर्ने होइन त्यतिखेर। दुर्गा प्रसाईले त्यस्तो आँट, एउटा आँट, कस्तो आँट गरेर चाहिँ त्यो छिचोरेर गइरहेको बेला के हुन्छ सबै गरेर चाहिँ एउटा गरेको थियो भने होइन। तर मान्छेलाई उयो भयो, मजाक भयो। अनि त्यहाँबाट अहिले चाहिँ अरे पत्रकारहरू सबै उठेर अरे अनि हामी त माइती मण्डलमा ऊ अरे यस्तो पनि हो, यस्तो पनि हो। यही बुझेको छ तपाईँहरूले देशमा। अब यो भएपछि देशमा राम्रो भइरहेको छ। अचम्मै यार, ठ्याक।
Yeah.